सबैलाई स्वागत छ। सोच्नुस् त, एउटा राजाको घमण्डले कसरी सिङ्गो राज्य नै डुबाउन सक्छ। आज हामी यस्तै एउटा कथामा डुबुल्की मार्दैछौँ जहाँ धोखा र अहंकारको मूल्य ढुङ्गामा चुकाउनु परेको थियो।
ल, सुरु गरौँ हाम्रो कथा। यो कथा हो मेहरगढका राजा चन्द्रसेनको। अब उनी कुनै ज्ञानी वा दयालु राजा थिएनन् है। खासमा त उनी आफ्नो घमण्ड र भनौँ न क्रूरताका लागि कुख्यात थिए।
कल्पना गर्नुहोस्, राज्यमा बाढी आएको छ, बालीनाली सखाफ भएको छ र जनता भोकै छन्। यस्तो बेलामा मन्त्री सहयोग माग्न जाँदा राजा चन्द्रसेनको जवाफ यस्तो थियो। कति कठोर, हैन त?
अब राजाको यो क्रूर स्वभाव त ठूलै समस्या थियो। धेरैलाई लाग्थ्यो सायद बिहे नगरेर यस्तो भएको हो कि। उनका मन्त्री थिए हर्षवर्धन, जो एकदमै चिन्तामा थिए। तर मन्त्रीकी पत्नीले एउटा यस्तो चलाक तर उत्तिकै जोखिमले भरिएको उपाय निकालिन् जसले सबै कुरा बदल्न सक्थ्यो।
त्यसो भए के थियो त त्यो योजना? सुन्दा त एकदमै सरल लाग्छ, तर गर्नलाई चाहिँ निकै आँट चाहिन्थ्यो। योजना थियो, यदि कुनै असली राजकुमारीले राजासँग बिहे गर्न मान्दिनन् भने किन आफै एउटा नक्कली राजकुमारी तयार नगर्ने?
र यो कुनै सामान्य योजना थिएन। हेर्नुहोस् त, कति सोचेर बनाएको। पहिले रत्ना नामकी एउटी साधारण केटीलाई खोजियो। त्यसपछि उनलाई 10 दिनसम्म दरबारको रहनसहन र शिष्टाचार सिकाइयो। उनको नयाँ नाम राखियो राजकुमारी देविका। अनि एउटा कथा बनाइयो कि उनी टाढाको राज्यकी राजकुमारी हुन् जो जहाज डुबेर यहाँ आइपुगिन् र अन्त्यमा उनलाई एक्लो राजाको अगाडि प्रस्तुत गरियो। उनीहरूले त राजाको लागि एउटा पुरै नयाँ दुनियाँ नै खडा गरिदिए।
अनि के भयो होला? अनुमान लगाउनुहोस् त। योजनाले त 100% काम गर्यो। राजा चन्द्रसेन रत्ना मतलब राजकुमारी देविकालाई देख्ने बित्तिकै यति मोहित भए कि उनले त्यही दिन बिहे गर्ने जिद्दी गरे। प्रेमले साँच्ची अन्धो बनाउँदो रहेछ, हैन त? राजा त आफ्नी नयाँ रानीका लागि जे गर्न पनि तयार देखिए। बिहैकै दिन नै रानीले आफ्नो पतिको मन कति ठूलो छ भनेर जाँच्न खोजिन्। राजाले 1 वर्षको कर मिनाहा गर्ने प्रस्ताव राखे, तर रानीले के मागिन् थाहा छ? एक होइन, पुरै 5 वर्षको कर माफी। यो सुनेर मन्त्री त खुसीले गदगद भए, किनकि राजाले तुरुन्तै हुन्छ भनिदिए।
ल, राज्यमा खुसी छायो, तर झुटको जगमा बनेको महल कति दिन टिक्छ र? केही समय त सबै ठिकठाक चल्यो, तर राजाको पुरानो बानी र विगतले उनलाई त्यति सजिलै छोड्नेवाला थिएन।
मैले भनेको थिएँ नि, शान्ति लामो समय टिकेन। बिस्तारै बिस्तारै राजाको त्यही पुरानो घमण्ड फेरि फर्किन थाल्यो र यसपटक यसले यस्तो अनौठो र डरलाग्दो परिणाम ल्यायो जसको कसैले कल्पना पनि गरेको थिएन।
हेरौँ है त कसरी घटनाक्रम अगाडि बढ्यो। बिहे भयो, राज्यमा शान्ति छायो। 2 वर्षपछि एक साधुको आशीर्वादले रानी गर्भवती भइन्। तर त्यसको केही समयपछि नै राजाले के गरे? पुरानो अपमानको बदला लिने न्युमा छिमेकी राज्य बसन्तगढमाथि हमला गरेर त्यहाँको सारा खजाना लुटे। मतलब राज्यमा शान्ति त थियो, तर राजाको मनमा अझै घमण्ड र बदलाको आगो दन्किरहेको थियो।
अनि जब रानीले बच्चालाई जन्म दिइन्, दरबारमा खुसियाली होइन, सन्नाटा छायो, किनकि जन्मिएको बच्चा सामान्य थिएन। अनुहार त सामान्य बच्चाको जस्तै थियो, तर शरीर पुरै ढुङ्गाको। यो त मानौ राजाको कठोर र निर्दयी मनको ऐना जस्तै थियो।
राजा त डराए, लाजले भुतुक्कै भए। उनले त्यो बच्चालाई एकपटक हेर्न पनि सकेनन्। उनलाई त्यो आफ्नो सन्तान जस्तो लागेन, बरु लाग्यो कि यो त संसारको अगाडि आफ्नो बेइज्जत गर्ने एउटा प्रतीक हो।
र यहीँबाट सुरु हुन्छ राजाको पतनको असली कथा। एउटा झुट, त्यसमाथि फेरि फर्केर आएको त्यही पुरानो घमण्ड। यो दुईवटा कुरा मिलेर राजालाई बर्बादीको बाटोमा लैजान पर्याप्त थियो।
एक दिन राजा जंगलमा छँदा एउटी असाध्यै सुन्दर महिलासँग उनको भेट हुन्छ। अनि ती महिलाले एउटा यस्तो रहस्य खोलिदिन्छन् जसले राजाको होसै उडाइदिन्छन्। उनले भन्छन्, तपाईँकी रानी कुनै राजकुमारी होइनन्, उनी त एक किसानकी छोरी हुन्। र आफ्नो कुरा पत्यार दिलाउन उनले रानीको वास्तविक नाम रत्ना हो भनेर पनि बताइदिन्छन्।
राजाको त रिसले पारो तात्यो। उनले तुरन्तै रानीका बुबालाई बोलाएर सोधपुछ गरे र जब कुरा साँचो भएको थाहा पाए, उनले त्यो सुन्दर महिलासँग हतारमा एउटा बाचा गरे। अनि त्यसपछि राजाले जे गरे त्यो एकदमै क्रूर थियो। उनले तुरन्तै मन्त्री र रानीलाई जेल हाल्ने आदेश दिए अनि त्यो ढुङ्गाको बच्चालाई जंगलमा लगेर फ्याँकिदिए।
सोच्नुस् त, रिसको झोकमा उनले तिनै मान्छेहरूलाई सिध्याए जसले उनको राज्य बचाएका थिए।
तर यहाँ कथामा अर्को मोड आउँछ। राजाले जसलाई नयाँ रानी बनाउने सोचेका थिए ती महिला को थिइन्? उनी त बसन्तगढका राजाले बदला लिन पठाएकी एक जासुस थिइन्। मतलब राजाले थाहै नपाई आफ्नै विनाशलाई दरबारभित्र भित्राइसकेका थिए।
अनि त्यो विनाश सुरु हुन धेरै समय लागेन। जब त्यो नयाँ रानी दरबारमा आइन्, शाही ढुकुटी बसन्तगढबाट लुटेको खजानाले टन्न भरिएको थियो।
तर केही दिनमै त्यो नै रानीले राजालाई बेहोस बनाएर ढुकुटीमा भएको एक एक सम्पत्ति लिएर फरार भइन्। अब राजासँग के बाँकी रह्यो त? रित्तो ढुकुटी र पूर्ण बर्बादी।
जब मान्छेले सबै कुरा गुमाउँछ, सायद त्यति बेला मात्र उसले आफ्नो गल्ती महसुस गर्छ। राजाको जीवनमा पनि त्यस्तै भयो। जब उनीसँग केही पनि बाँकी रहेन, तब मात्र उनको मानवतातिर फर्कने यात्रा सुरु भयो।
यस्तो अवस्थामा राजगुरुले उनलाई पश्चाताप गर्ने बाटो देखाए। उनले स्पष्ट भने, यो सब तिम्रै कर्मको फल हो। अब तुरुन्तै आफ्नी निर्दोष श्रीमती र मन्त्रीलाई जेलबाट निकाल अनि आफ्नी छोरीलाई खोज, जो अहिले एक धर्मात्मा काठ काट्ने मान्छेको घरमा सामान्य बच्चा बनेर बसिरहेकी छिन्, र अन्त्यमा ती सबैसँग गएर माफी माग। यो बाटो हिँड्नको लागि चाहिन्थ्यो पूर्ण समर्पण र विनम्रता।
राजाको आँखा खोल्यो। पश्चातापको आँसु झार्दै उनले राजगुरुले भनेको हरेक कुरा माने। उनले आफ्नो परिवारलाई फिर्ता ल्याए, आफ्नो गुमेको सम्मान फिर्ता पाए। उनले आफ्नी प्यारी छोरीलाई भेट्टाए, आफ्नी वफादार पत्नी र मन्त्रीलाई जेलबाट छुट्टाए र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले मनैदेखि सबैसँग माफी मागे। बल्ल उनको हृदय साँच्चीकै परिवर्तन भयो।
र जब राजा बदलिए, उनको राज्य पनि बदलियो। पहिले जहाँ जबरजस्ती कर उठाइन्थ्यो, अब त्यहाँ जनता आफै खुसीले योगदान दिन थाले। डर र क्रूरताको ठाउँमा न्याय र विवेकले शासन चल्न थाल्यो। एउटा टुटेको दुखी राज्य अब एक समृद्ध र शान्त देश बन्यो।
त्यसो भए यो कथाले हामीलाई के सोच्न बाध्य बनाउँछ? कि हाम्रो कर्मले नै हाम्रो भाग्य लेख्छ कि हाम्रो इच्छा शक्तिले त्यो भाग्यलाई बदल्न सक्छ? यो कथाले एउटा कुरा त पक्कै देखाउँछ, कर्म भनेको सजाय मात्र होइन, यो त सुध्रिने एउटा मौका पनि हो। आशा छ यहाँहरूलाई आजको यो प्रस्तुति मन पर्यो। मन परेमा लाइक र सब्स्क्राइब गरेर हामीलाई हौसला दिनुहोला।